हेलो हेलो साथीहरू, सेवा सेवारो, स्वागत छ मेरो युट्युब च्यानलमा। अनि फेरि पनि आइसके साथीहरू अर्को नयाँ भिडियोको साथमा बिहान बिहानैबाट। के अरे यो मुनाले मलाई के भन्दैछ, निहुँ खोज्दैछ है साथीहरू। अनि आज चाहिँ हामी बिहान बिहानै घाँसमा जाँदैछौँ आज पनि भनौँ न। अनि आज चाहिँ मनिषा पनि आउनुभएको छ। हामी तिनजना जाँदैछौँ साथीहरू। खाजासाजा खाएर आइयो बिहान बिहानै आज मिलमा पुगेर। अहिले चाहिँ 8 बज्न लागिरहेछ। 8 बजेतिर हामी घाँसमा आइरहेको छौँ साथीहरू। अनि
काकीहरू चुलबुले होइन?
कसले अरे? अम्मा चुलबुले। हलदार काइला।
काकीहरू टिकटक त आज भोलि त हानेर पो जान्छ होइन। यहाँ पनि ऊ पनि आएको रहेछ सिरुको।
आमै, हामीले कति सिरु त लग्यौँ लग्यौँ है मुना।
तँलाई बाबाले मलाई दर दिएर काटेको रहेछ, मैले त ल्याएर एकदम सिरो लान्छु।
दिएन कि तपाईँलाई?
दियो नि, थोरै दियो नि, तिन चार हात।
लानुभयो?
त्यत्तिकै दिएर राखेको छु काटेर।
कुहिसक्छ है।
किन चाहिँ होइन त्यत्रो भयो?
लु, दुइटीले काट्नु थाल्यो है घाँस साथीहरू।
दुईटीले काट्नु थाल्यो भन्ने।
दुइटीले, दुइटी बुहारी र बुइनीले। आया हौ। चौतारीमा शीतलो छायाको। रुखकै घाँस मात्रै हेर्छन् हौ साथीभाइहरू चाहिँ। म त कतातिर जाऊँ त हौ। एकै ठाउँमा भारी पुग्ने गरी जानु पर्यो। यहाँ त साह्रै छोटो छ फेरि डोको पनि। बरु माथितिर पो थियो होला हौ योभन्दा त। यहाँ माथि, यहाँ त सिरु मात्रै छ अनि। आमामामा, सिरै मात्रै छ हौ, कसरी पुऱ्याउनु हौ? हँ? होइन, नखाने त होइन कि भारी पुऱ्याउनु चाहिँ साह्रो।
खुट्टा लामो छैन, यिनलाई त पर पुग्दा पनि भेट्छु।
के?
हामी पो छोटो खुट्टा छ र हेर्नुहोस् न। उसले हामीलाई त्यहाँ छोडेर आएको भए ऊ यतिखेर पर पुग्थ्यो।
हजुर। भाले त मेनुकाहरूकोमा कि कसकोमा पो छ भनेको सुनेको थिएँ त।
बेच्नु?
अँ। हो, भात खायो, हिँड्यो।
ढाड दुख्यो मेरो त।
ढाड त कति दिन भइसक्यो नि हौ दुखेको। लगातार हामी खेताला हिँडेको कति दिन भइसक्यो। आजसँग त कति दिन भयो हौ? 10-15 दिन नै भइसक्यो होला। अनि हामी चाहिँ खाना खाएर लाग्यो है।
भोलि अब रज आइतबार भोलि होइन?
पनि अँ, तिनको मम्मीहरू भोलि पनि त्यही जाने होला।
है।
भन्नु नभन्नु।
सक्नुहुन्छ होला अनि अब भोलि कसरी भेटाएछन्? कहाँको थियो हिजो?
हिजो उता।
उता थियो, कसरी भेटाएछ?
बन्यो होला हौ।
माथि गयो कि?
आइतबारसम्म ठुलो दिइहाल्ला।
हँ?
आइतबारसम्म भोलि दिइहाल्ला।
2 दिनमा त लगभग सघाउँछन् पनि पो होला नि। अन्त हामी पर्सिदेखि मात्रै फुर्सद छौँ।
म त के बनाउँछु बनाउँछु क्या।
के गनायो?
त्यो उकालो बाटोमा।
म त केही थाहा पाइनँ।
भारी बोकेर आउँदा बनाउँदैन।
अहँ। ए हो, आज नि पानी पर्छ होला, मौसमै त्यस्तै छ, पानी पर्ने जस्तो। दिमाग खराब, कोदालोले नि कहिले छुनु आँटेन। पानी अलिक नपरिदिए हुन्थ्यो भनेको त।
ओहो, पानी घट घट खान्छु भनेको छैन।
उता ल्याएको होला नि भान्जीले। आज त तपाईँ र म मात्रै होला।
के पनि छ अरे।
को?
के?
ए हो, ए त्यसो भए त अलिक छिट्टै सिद्धिन्छ होला हौ है। घरको देख।
झार पनि उठाउनुपर्छ।
ए र पनि छिट्टै सिद्धिन्छ होला झार काटेर पनि। मौसम आज कस्तो छ साथीहरू?
पानी नपरोस् होइन।
धुम्म। पानी चाहिँ नपरिदिए हुन्थ्यो नि, यस्तै भए पनि भन्ने, तर एकछिनमा केही भन्नु नि।
मलाई दिदी जाने रहेछ होइन?
मलाई जाने दिदी भन्थे। लाबरै कता हरायो हरायो र म त लाबरै बिना।
मेरो हेर्नु न।
तपाईँको त अनि ठिक पो छ, राम्रो देखेको।
बाटो
झगडा गऱ्यो आज पनि? जुनै पनि हो, हाम्रो पनि त नि।
मोबाइलै मात्रै खालि
मोबाइलको त उयो बसेको हौ, मसै बसेको जस्तो।
बाबुहरूले।
साथीहरू, आज चाहिँ हाम्रो खेताला छिट्टै छुट्टी भयो 5:30तिर। अनि म चाहिँ अहिले घर आइसकेको छु। आज चाहिँ अलिक छिटो छुट्टी भयो, मजा भयो कि। अनि उता चाहिँ मैले भिडियो बनाइनँ नि त साथीहरू, अनि म चाहिँ घरमा आएर भिडियो बनाउँदैछु। अनि हेर्नु न, यो चाहिँ मेरो कस्तो फोहोरी भएको थियो नि त, त्यही भएर फोहोरी भएको थियो अनि सफा गर्नुपर्ने थियो। कहिलेदेखि मैले देख्नु चाहिँ देखिराखेको, के गर्नु अलिकति समयको अभावले गर्दा मैले सफा गर्नै सकिराखेको थिएन। अनि आज चाहिँ बल्ल मौका मिल्यो कि साथीहरू। अनि म चाहिँ एकदमै यो घोटी घोटी सफा गर्नु पर्यो भनेर सफा गर्दैछु है साथीहरू। कम्ता मैला भएको थिएन, घिनै लाग्दो, मनले चाहिँ कति गर्छु भनेर सोच्छु, फेरि नभ्याएको हो कि के हो के हो। यो त खासै टाइम त लाग्दैन थियो होला, तर नि मैले गरेकै थिएन क्या साथीहरू। अनि आज ठिक्क मौका मिल्यो अनि मैले चाहिँ सफा गर्दैछु। यो धाराहरू सबै सफा गर्नु पर्यो, कस्तो फोहोरी के। पानी पनि फेरि हाम्रोमा चाहिँ त्यस्तो धेरै आउँदैन, बेला बेला आउँछ, बेला बेला आउँदैन। अनि यो चाहिँ कस्तो सफा बनाएँ मैले, अनि सफा बनाएर पानी गाँसिराखेको छु साथीहरू यतैतिर। अनि यो चाहिँ अब सफा गर्नु पर्यो। कस्तो घिन लाग्दो भएको, म त छक्कै परेँ। यो धाराहरू नि सबै सफा गर्नु पर्यो आज चाहिँ भनेर गर्दैछु है मैले चाहिँ। खाता कस्तो फोहोरी हो, म त छक्कै परेँ। यो मेरो कपाल पनि फेरि चिम्टी भाँची गएर कम्ता बिजोग भएको छैन।
दोकान जानु भनेको भ्याएकै छैन हौ साथीहरू। आज खेताला, भोलि पनि खेताला खेताला हिँड्दा हिँड्दा ढाड मस्किनु आँटिसके साथीहरू, ढाड मस्किनु आँटिसक्यो। कति साह्रो मैला भएको, म त अचम्म पो लाग्छ हौ। आमामामा, सबै मैला नि हौ, के साह्रो के साह्रो। यो भित्र पनि एकदमै फोहोरी चाहिँ भएको छ कि, तर यो भित्र चाहिँ फेरि कसरी सफा गर्ने, हात पस्दैन, त्यही भएर बाहिर बाहिर सफा गर्छु। लास्टै फोहोरी हो। यसो माझ्दा त अलिकति भए नि सफा त देखिने रहेछ नि त। आमा, अब यो माथिल्लोपट्टि गर्नु पर्यो। छ्या, कस्तो धाराहरू पनि सबै फोहोरी भएर सफा गर्नु नपाएर कम्ता बिजोग होइन। चाहिँ सफा बनाउनु पर्ला। मेरो धारा चिटिक्कै बनाउनु पर्यो, यसो हेर्दा पनि राम्रो देखिने गरी, नत्र त आमा कम्ता फोहोरी होइन। यत्तिको भएपछि त सफा सफा भइहाल्यो। कम्ता मैला होइन, एकदमै घिन लाग्ने खालको। यो सजिलो हुन्छ क्या मलाई चाहिँ। फेरि यहाँ पानी थियो भने कम त सजिलो लाग्दैन, जे गर्दा नि, धन्दा पात गर्दा पनि यहाँ पानी थियो भने सजिलो हुन्छ। आज चाहिँ कस्तो छिटो सकेको के साथीहरू मेलो, कति कति भने छिटै सकेको थियो खाजा खाने टाइममा। अनि हामीले चाहिँ घाँस काटेर एक भारी पुऱ्याइदियौँ, अनि चाहिँ छुट्टी भन्नुभयो, अनि हामी चाहिँ आइहाल्यौँ साथीहरू। अब सुँगुरलाई नि चारो दिनुपर्ने मेरो काम छ। देखा त, यो पानी त सबै फाल्ने बेला भयो। कम्ता मैला होइन, मलाई त घिन लागेर। देखा कस्तो राम्रो भयो। कस्तो मैला भएको थियो भने हेर्दै घिन लाग्ने। यहाँ पनि कस्तो छ, भित्र त भेटिँदैन, अब यो बाहिर यस्तो भेट्ने भेट्ने चाहिँ यो पानी सबै अनि फाल्नु पर्यो एक सरो, अनि मात्रै फेरि। कस्तो लेउ छ नि भित्र त फेरि, कम्ता लेउ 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 छैन। पनि पानी दामी सफा थापिराखेको छु। मेरो ड्रमै कम्ता फोहोरी हुँदै थियो, हुँदैन थियो, नत्र भने ल वा। अनि यहाँ पनि सबै घोट्नु पर्नेछ फेरि हिलो। यो सरसफाइ त नगरी भएकै छैन नि हौ साथीहरू, टाइम नभएर कि के हो के हो। अनि मेरो लुगा पनि फेरि कम्ता धेरै थुपारिराखेको छुइनँ, लुगा पनि धुनु पर्नेछ पानी नभएर कि खासमा चाहिँ। ए छ्या, कति फोहोरी हो लेउ टाँसेर। छ्या, सरसफाइ। सफा गर्दा त जति नै राम्रो नि, सफाइ नगरेपछि के राम्रो हुन्थ्यो र। सबै नफाली त भएन यो लेउहरू। आमा कस्तो लेउ पलाएर। मेरो बुढोले बनाउनु भएको धारा कति वर्ष भइसक्यो। छ्या। कस्तो सफा भयो मेरो धारा त, सफा भयो मेरो। मेरो छोरा चाहिँ पानीमा खेल्दैछ हिलोमा। सरगम त्यहाँ खेल्नु हुँदैन है। यो ड्रमको चाहिँ बाहिर सफा गरेन, भित्र मात्रै यति कराउँदैछ। के अरे नानी, नटी भएको हो? हो कता? म गएको अब। यसको निन्द्रा लागिरहेको छ। आऊ न त आऊ। किन चाहिँ रुनु चाहिँ हौ? तिम्रो घर कहाँ पर्यो हजुर, मेरो हृदयमा। यिनीहरूले घाँस सबै को कसले ल्यायो कान्छा? यो घाँस कसले ल्याएको यहाँ? होइन र, तपाईँले होइन कि? ए
अघि पातको पैसा ल्याएको थिएँ।
कसले? यो पातको पैसा तपाईँले ल्याउनु भएको हो? ए तपाईँ नट्टी नट्टी हुनुहुन्छ कि क्या हौ? हो हो कि? अह कुच्चो कहाँ गयो? मेरो लुगा धुनु पर्ने छ अब। किन आउनु भएको मिराक? सानो टस कसको यहाँ छ? कसले ल्याउनु भएको? तिम्रो घर कहाँ पर्यो हजुर? यो जति सोर्दा नि उस्तै हुन्छ हौ घर चाहिँ। के गरेको कान्छो? मामु मामु, हाम्रो प्याज यो दिदीले खोल्नु भएको रहेछ। यति नै छ है हाम्रो चाहिँ। मामु मामु गर्छ सरगम। निन्द्रा लागेको छ नि यसको। कान्छा अघि खाजा खानुभयो कि भएन? के खानुभयो? खोइ केही पनि खानु भएन? अनि किन खाएँ भन्नुभएको? खानुभयो होला नि, खानुभयो होला है। सुत्ने अब के खाएर? यो कसले भचायो? एरोप्लेन ल्याइदिएको त सरगमले यस्तो मात्रै गर्छ। यो कसले हो यस्तो? कसले त? ए तपाईँले होइन? ल आउनुहोस् त, अनि म लुगा धुनु पर्यो हौ, पानी मऱ्यो कि आउँदैछ।